पनि हाम्रो श्रद्धेय हरि बोहरा गुरुज्यू पुगेर 77 जिल्लाका शक्तिशाली मठ मन्दिरहरू पत्ता लगाएर खोजी गरेर त्यहाँ अखण्ड दीप प्रज्वलन गराएर छोडिदिनु भयो। जसमध्ये रसुवा जिल्लाको नीलकण्ठ महादेव तथा ज्वालामुखी देवीको परिसर मन्दिरभित्र पनि आश्विन 9 गतेबाट उहाँकै बाहुलीबाट चाहिँ अखण्ड दीप प्रज्वलन गरेर छोड्नुभयो। र अहिलेसम्म उहाँले त्यहाँ दीप प्रज्वलन गरेर जुन दिनबाट छोड्नुभयो अहिलेसम्म त्यहाँका पुजारी देवनाथ गजुरेलले त्यो अखण्ड बत्तीको रेखदेख गरेर अहिलेसम्म त्यो बत्ती निम्न पनि दिनुभएको छैन र त्यहाँको दीपको चाहिँ अवस्था धेरै राम्रो भइराखेको छ। र अहिलेसम्म उहाँले यहाँ यो जय होस् टिभीले चाहिँ त्यो ठाउँमा उपलब्ध गराइदिनु भएकोमा भनौँ न तेल, बत्ती, दियो, कलश, त्यसपछि गएर जौ, तिल, बाटे धुपहरू सहित उपलब्ध गराइदिनु भएको छ। र त्यसै गरी चाहिँ फेरि हाम्रो चाहिँ त्यही रसुवा जिल्ला कालिका गाउँपालिका वार्ड नम्बर 4 ठुला भूमि धुसिनीमा रहेको चाहिँ ठुला भूमि स्थानमा पनि उहाँहरूले चाहिँ त्यही दिनबाट नै त्यहाँ पनि अब त्यहाँको पुजारीले चाहिँ अखण्ड होइन म पूर्णिमामा मात्रै बाल्छु भने हुनाले पूर्णिमा दिन बिहानदेखि भोलिपल्ट परेवा तिथिको चाहिँ बिहान 9 बजेसम्म बत्ती बलोस् भनेर मैले पनि त्यहाँ कुरा राखेको छु र त्यहाँको पुजारीले पनि त्यही अनुसार गर्दै जानुभएको छ। र त्यो ठाउँमा पनि बत्ती, दियो, कलशदेखि लिएर गएर तेल, अगरबत्ती, बाटे धुप, जौ, तिलसम्म व्यवस्था गरिदिनु भएको छ र धेरै राम्रो पनि भइराखेको छ र त्यहाँका समुदायहरू पनि बडा खुसी नै भइराखेका छन् अहिलेसम्म।
जय होस् टेलिभिजनले अहिले यो 6 महिनाको अवधिमा त्यस क्षेत्रमा कति कार्टुन तेल अनि कति जति जुन पूजालाई चाहिने सामग्रीहरू पठाएको अनुभव छ हजुरलाई?
त्यो पनि अहिलेसम्म अब दुवै मन्दिरको हिसाब किताब गर्दाखेरि चाहिँ 8 कार्टुन तेल पनि यहाँबाट पुगिसक्यो जय होस् टिभीबाट।
6 महिनाको अवधिमा 8 कार्टुन तेल लाग्यो।
हजुर, 6 महिनाको अवधिमा 8 कार्टुन तेल त्यहाँ पुगिसक्यो। र त्यसै गरी चाहिँ त्यहाँ चाहिँ अब भन्नै पर्दाखेरि चाहिँ 14-15 प्याकेटभन्दा माथि चाहिँ अगरबत्ती पुग्यो। त्यसपछि बाटे धुप पनि 6 प्याकेट पुगिसक्यो। र जौ तिल त अब तौल गर्ने हो भने त अब त्यसको सीमा नै छैन, त्यस्तो किसिमले चाहिँ उहाँ पुग्यो। र मैले नै दुईटै मन्दिरलाई मेरै हातद्वारा नै मैले त्यहाँ बाँडफाँड गरिदिएँ।